नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी सुरेन्द्र पौडेल र म श्रेया नेपाल। आज मिति 2080 साल वैशाख 17 गते आइतबार, वैशाख शुक्ल पक्ष दशमी तिथि, तदनुसार अप्रेल महिनाको 30 तारीक सन् 2023, नेपाल सम्मत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। दलहरूले बुझाए आयोगमा आर्थिक विवरण, एमाले धनी कांग्रेस घाटामा, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। राजनीतिक दलहरूले निर्वाचन आयोगमा आमदानी र खर्चको विवरण प्रस्तुत गरेका छन्। प्रस्तुत गरेको विवरण अनुसार नेपाल कम्युनिष्ट पार्टी एमाले सबैभन्दा धनी दल रहेको छ। दोस्रो धनी दलमा राष्ट्रिय प्रजातन्त्र पार्टी देखिएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस भने घाटामा चलेको छ। नेकपा एमालेबाट विभाजित नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीले 9 महिनामा नै 7 करोड़ रूपियाँ भन्दा बढ़ीको सम्पत्ति जोडेको छ। नेकपा माओवादी केन्द्र प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन 2079मा दोस्रो ठूलो दल बने पनि नेपाल कम्युनिष्ट पार्टी एमाले सबैभन्दा धनी दल रहेको छ। निर्वाचन आयोगमा बुझाइएको आय व्ययको विवरण अनुसार सो दलको मौजदात करिब 13 करोड़ छ। कुल आमदानी भने करिब 41 करोड़ छ। निर्वाचन आयोगको कानून तथा राजनैतिक दल व्यवस्थापन महाशाखाका अनुसार 83 वटा राजनैतिक दलले आय व्ययको लेखा परीक्षण विवरण समयभित्रै बुझाएका छन्। आयोगमा कुल 116 दल दर्ता छन्। नेकपा एमालेको असार मसान्तसम्म 41 करोड़ 72 लाख 20 हजार 317 रूपियाँ आमदानी रहेकोमा 15 करोड़ 70 लाख 76 हजार 983 रूपियाँ खर्च छ। कुल आमदानीमा चल अचल सम्पत्ति समेत गरेर 41 करोड़ हुन सक्ने आयोग स्रोतले बतायो। प्रतिनिधि सभामा नेकपा एमाले 78 सीट जोडेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेस भने घाटामा रहेको आय व्ययको विवरणमा जनाइएको छ। प्रतिनिधि सभामा उसको सीट संख्या 89 रहेको छ। दलहरूले बुझाए आयोगमा आर्थिक विवरण, एमाले धनी कांग्रेस घाटामा, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सत्तारूढ़ कांग्रेसले आफ्नो तर्फबाट मन्त्री बन्नेको नाम नपठाउँदा प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदलाई अझै पूर्णता दिन सक्नु भएको छैन। 3 महिना अघि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएदेखि नै मन्त्री परिषद अपूर्ण छ। प्रधानमन्त्री दाहाल मातहत अहिले 4 मन्त्रालय र उपप्रधानमन्त्री पूर्णबहादुर खड्का अन्तर्गत 2 मन्त्रालय छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले नेता शेखर कोइराला र महामन्त्री गगन थापा समूहको असन्तुष्टिका कारण मन्त्रीको नाम तय गर्न सक्नु भएको छैन। प्राथमिकतामा नपरेका मन्त्रालय आफ्नो समूहलाई दिन खोजेको भन्दै शेखर गगन समूह असन्तुष्ट छ। देउवा भने पार्टीभित्र समझदारी बनाएर आइतबारसम्ममा नाम टुंगो लगाउने कसरतमा हुनुहुन्छ। कांग्रेसबाट मन्त्री बनेका 5 जना संस्थापन पक्षका हुन्। गठबन्धनको सहमति अनुसार कांग्रेसले अब 4 मन्त्री र 1 राज्य मन्त्री पठाउनु पर्नेछ। कांग्रेसले कानून, न्याय तथा संसदीय मामला, स्वास्थ्य तथा जनसंख्या, युवा तथा खेलकुद र खानेपानी मन्त्रालय सम्हाल्ने गरी मन्त्रीको नाम पठाउनु पर्नेछ। कांग्रेसले 8 मन्त्रालय पाउने सहमति भएकामा जनमत पार्टी सरकारबाट अलग भएपछि खानेपानी मन्त्रालय पनि थपिएको हो। उद्योग मन्त्रालय नपाएपछि जनमत चैत 17मा सरकारबाट बाहिरिएको हो। प्रधानमन्त्रीमा दाहालले पुस 11मा शपथ लिएकै दिन जनमतले आफ्नो पार्टीबाट खानेपानी मन्त्रीमा अब्दुल खानलाई पठाएको थियो। प्रधानमन्त्री दाहालसँग अझै 4 मन्त्रालय, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। सातवटै प्रदेशमा देखिएको बेरुजु र तथ्य तथ्याङ्कले प्रदेशमा हुने गरेको आर्थिक बेथितिको उजागर गरेको छ। यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको हो। महालेखाको 60औं प्रतिवेदनले यस वर्ष लेखा परीक्षणको क्रममा 7 प्रदेशको बेरुजु 27 अर्ब 95 करोड़ देखाएको छ। सातवटै प्रदेशमा मुख्यतया कर्मचारी तथा पदाधिकारीको सेवा सुविधा, बैठक भत्ता दोहोरो लिने, सवारी साधन खरिद तथा इन्धन र मर्मत संरचनाको निर्माण गर्ने तर उपयोग नगर्ने, मापदण्ड विपरीत जथाभावी अनुदान, पूर्वाधार निर्माण, सम्झौता भन्दा बढ़ी भुक्तानी दिने र सामाजिक सुरक्षा कार्यक्रममा आर्थिक अनियमितता भएको भन्दै प्रतिवेदनले अधिकांश खर्च अनुत्पादक र वितरणमुखी भएको औल्याएको छ। प्रदेशमा आर्थिक बेथितिको चाङ, 7 प्रदेशको बेरुजु झण्डै 28 अर्ब नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। मुलुक आर्थिक रूपमा संकटग्रस्त अवस्थामा छ। राज्यकोषमा रकम नभएको भन्दै निर्माण व्यवसायलाई 80 अर्ब रूपियाँ भुक्तानी दिन समेत सरकारले सकिरहेको छैन। शिक्षक र कर्मचारीलाई तलब दिन 15 अर्ब रूपियाँ बढ़ी बाँकी नै छ। सामाजिक सुरक्षा भत्ता स्वरूप दिइने 5 अर्ब रूपियाँ दिन सकेको छैन। बीमा र विपन्न कार्यक्रम अन्तर्गत राज्यले 5 अर्ब रूपियाँ भन्दा बढ़ी रकम प्रदान गर्न नसक्दा बीमितले लाभ पाउन सकेका छैनन्। अवस्था सहज होइन, जटिल बन्दैछ। पूर्व निर्धारित तालिका अनुसार ऋणको सावा र ब्याज तिर्न बाँकी रकम 20 अर्ब रूपियाँ पुगिसकेको छ। राज्यको अनिवार्य दायित्व नै 1 खर्ब 20 अर्ब रूपियाँ छ। देश चरम आर्थिक संकटमा भएको विषय स्थानीय र प्रदेश सरकारलाई दिने 50% बजेट कटौतीले नै प्रष्ट देखाउँछ। कटौतीका कारण स्थानीय तह र प्रदेशका योजनाहरू कार्यान्वयन हुन नसक्ने अवस्थामा पुगेका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको भनाई सहित अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा राज्यकोषको दोहन शीर्षकमा खबर बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किसानका समस्या सम्बोधन गर्न निर्देशन दिनुभएको छ। वैशाख 5 गतेदेखि काठमाडौँको भूगोल पार्कमा आमरण अनशन बस्नुभएका नुवाकोट ककनीका किसान श्रीराम घिमिरेका माग पूरा गर्न सम्बन्धित मन्त्रालयलाई शनिबार उहाँले निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले अनशनका बारेमा जानकारी पाएपछि मुख्य सचिव शंकरदास बैरागी मार्फत तत्काल समस्या समाधान गर्न निर्देशन दिनुभएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माबाट अनशनकारीको स्वास्थ्य अवस्था एवं माग सम्बोधनमा भइरहेको प्रगतिबारे पनि प्रधानमन्त्रीले जानकारी लिनुभएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तहबाट सबै माग पूरा गर्न सकिने प्रस्ताव अनशनरत घिमिरेसँग पठाइए पनि सहमति हुन नसकिरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। समस्या सम्बोधन गर्न निर्देशन गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। 6,67,748 विद्यार्थीका लागि 3034 सामुदायिक विद्यालय, त्यसमा पनि 1200 अर्थात 40% विद्यालयमा सरकारी शिक्षकको एउटा पनि दरबन्दी छैन। यो नियति हो कर्णालीको। यी विद्यालय राहत, स्थानीय र निजी स्रोतमा चलेका छन्। तैपनि सरकारले कर्णाली सहित सिंगो देशलाई साक्षर, शिक्षित र समृद्ध बनाउने नीति तथा कार्यक्रम दोहोर्याउँदै आएको छ। जनगणना 2078 अनुसार कर्णालीको जनसंख्या 16,88,712 छ। विद्यालयतर्फ आधारभूत तहमा 4,09,315 र माध्यमिक विद्यालयमा 1,37,916 विद्यार्थी छन्। यीमध्ये वर्ष नदोहोर्याई कक्षा 1 देखि 5 सम्म जाने बालबालिकाको संख्या 59% छ भने 8 कक्षासम्म पुग्ने 49% रहेका छन्। यसले कर्णालीको शैक्षिक अवस्था कति भयावह छ भन्ने देखाउँछ। सामाजिक विकास मन्त्रालयका शाखा अधिकृत बलवीर सुनार भन्नुहुन्छ, आधारभूत तहका 20% विद्यार्थीले त पढ़ाई नै छाड्ने गरेका छन्। कोही बाल विवाह गर्ने, कोही ज्याला मजदूरीमा लाग्ने अवस्था छ। कर्णालीका 10 जिल्लाका 2832 बाल विकास केन्द्रमा 62,229 बाल बालिका छन्। प्रदेशमा 3034 सामुदायिक र 204 संस्थागत विद्यालय छन्, तर एउटै पनि शिक्षक दरबन्दी नभएका विद्यालयको संख्या 40% रहेको सामाजिक विकास मन्त्रालयको तथ्याङ्क रहेको छ। कर्णालीका 40% विद्यालयमा शिक्षक दरबन्दी शून्य, शिक्षक, पाठ्यपुस्तक र पूर्वाधार अभावमा न विद्यार्थीले सिक्छन् न विद्यालयमा टिक्छन्, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारद्वारा संचालित निजामती अस्पतालमा नै सामान्य तथा उपकरण खरिदमा व्यापक अनियमितता भएको पाइएपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। निजामती अस्पतालले 10 करोड़ बढ़ी मूल्यका विभिन्न उपकरणहरू किनेर लामो समयदेखि प्रयोगविहीन अवस्थामा राखेपछि अख्तियारले अस्पताल प्रशासनसँग उपकरण खरिदका सबै फाइल र निर्णयहरू मागेको छ। अख्तियार स्रोतका अनुसार अस्पताल प्रशासनसँग खरिद सम्बन्धी सम्पूर्ण कागजात, फाइल र निर्णयहरू माग गरिएको हो। अस्पतालले कागजात दिन आलटाल गरिरहेको बताइएको छ। अस्पतालले कागजात दिन आलटाल गरे अख्तियारले छापा मारेर पनि कागजात नियन्त्रणमा लिने तयारी गरेको स्रोतले जानकारी दिएको छ। निजामती अस्पतालद्वारा राज्य कोषको करोड़ौं बर्बादी नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। पूर्व लडाकुलाई पुनः राहत वितरण गर्ने निर्णयले सरकार अप्ठ्यारोमा, नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर बनाएको छ। 17,000 भन्दा बढ़ी नेपालीले ज्यान गुमाएको माओवादी युद्धका कारण राज्यले अरबौंको सम्पत्तिको क्षति बिहोर्नु परेको थियो। विक्रम सम्वत 2052 फागुन 1 गतेबाट शुरू भएको युद्ध विक्रम सम्वत 2063 मंगिर 5 मा शान्ति सम्झौतापछि औपचारिक रूपमा अन्त्य भएको थियो। शान्ति सम्झौतापछि माओवादी लडाकु व्यवस्थापनमा सरकारको तर्फबाट अरबौं रूपियाँ खर्च भइसक्दा पनि माओवादी नेतृत्वको सरकारले फेरि राज्य कोषबाट 80 करोड़ 18 लाख रूपियाँ पूर्व लडाकुको नाममा वितरण गर्ने तयारी गरेको छ। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकाकी आशा गिरीले कक्षा 7 को परीक्षा दिँदासम्म दुईवटा किताब पनि पाइनन्। शिक्षकले कक्षा कोठामा पढ़ाएकै भरमा उनले वार्षिक परीक्षा दिनु पर्यो। परीक्षा दिने बेलासम्म पनि किताब नआउँदा शिक्षकले कक्षा कोठामा पढ़ाएकै भरमा हामीले परीक्षा दियौं, उनले भनिन्। कक्षा 7 सम्म किताब नपढेर परीक्षा दिने म मात्र होइन, म जस्ता धेरै विद्यार्थी हुनुहुन्थ्यो। सरकारले किताब छपाई र ढुवानी ढिला गर्दा कर्णालीमा परीक्षा सकिने बेलासम्म विद्यार्थीले पाठ्य पुस्तक पाउँदैनथे। यसलाई सामान्य मानिन्थ्यो। नयाँ शैक्षिक सत्र अन्तर्गत कर्णालीमा आइतबारदेखि पठन पाठन हुँदैछ, तर यसपटक आशा लगायतका विद्यार्थीले अघिल्ला वर्षमा जस्तो किताब नपाएर वार्षिक परीक्षामा सहभागी हुनुपर्ने अवस्थाको अन्त्य भएको छ। यसपटक विद्यालय शुरू नहुँदै विद्यार्थीले किताब पाइसकेका छन्। यस वर्ष त विद्यालय नखुल्दै किताब आइपुगे, अचम्मै भयो। आशाले भनिन्, अब सधैँ यस्तै भइदिए हामी कर्णालीका विद्यार्थी पनि सुगम ठाउँका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्ने हुन्थ्यौं कि। इच्छा शक्ति भए सम्भव हुने रहेछ। शैक्षिक सत्र शुरू नहुँदै कर्णालीका विद्यार्थीका हातमा पुस्तक, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले हिउँदे अधिवेशनको सार्थकता शीर्षकमा सम्पादकीय बनाएको छ। निर्वाचनपछि 2079 पुस 25मा शुरू भई 2080 वैशाख 15 मध्यरातमा अन्त्य गरिएको संघीय संसदको पहिलो अधिवेशनले एउटा पनि विधेयक पारित गर्न सकेन। मान्यता हिउँदे अधिवेशन विधेयक अधिवेशनकै रूपमा हुनुपर्ने थियो, तर विधायकी कार्यमा यो पूर्णत असफल बन्यो। सरकारका नीति, कार्यक्रम र बजेटमा केन्द्रित हुने वर्षे अधिवेशनमा नभ्याइएका विधेयक उप छलफल गरी कानून निर्माणमा व्यस्त रहनुपर्ने अधिवेशनले एउटै पनि कानून बनाउन नसक्नु विडम्बना हो। विधि निर्माणमा मात्र होइन, संसदप्रति सरकारको जवाफदेहिता, दर्ता प्रस्ताव उपरको छलफल र प्रश्नोत्तर समेत चालू अधिवेशनमा हुन सकेनन्। हिउँदे अधिवेशनको सार्थकता शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। नागरिक दैनिकले संसदको शून्य उपलब्धि शीर्षकमा सम्पादकीय छापेको छ। सांसद र मन्त्री नै संसदका बैठकमा कम उपस्थित हुन्छन्। त्यसै गरी विधि निर्माण संसदको प्रमुख काम हो। यसका निम्ति हुनुपर्ने न्यूनतम काम पनि भएको छैन। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। यता अन्नपूर्ण पोस्टले विद्युतीय फोहोर बनाऊ मोहर शीर्षकमा सम्पादकीय छापेको छ। विद्युतीय फोहोर विश्वका लागि नै चुनौती बन्दै गएको छ। अफ्रिकी मुलुकहरू केन्या, सुडान, घाना, तान्जानिया लगायत देशमा विद्युतीय फोहोरको पहाड़ै बनिसकेको छ। यसले मानव स्वास्थ्यसँगै हावापानीमा पनि गम्भीर असर गरिरहेको छ। नेपालमा वर्षमा 25,000 टन विद्युतीय फोहोर उत्पादन हुने गरेको एक अध्ययनले देखाएको छ। विद्युतीय सामग्री मध्ये देशमा अत्यधिक भित्री रहेको विद्युतीय साधन हो मोबाइल सेट। पछिल्ला दिनमा वर्षेनी मोबाइल सेट मात्रै सरदर 60 लाख नेपाल भित्रिएको सरकारी आँकडा छ। विद्युतीय सामग्री तथा उपकरणहरूको प्रयोग बढेसँगै विद्युतीय फोहोर बढेकाले व्यवस्थापनमा चुनौती देखिएको हो। अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ। राजधानी दैनिकले बालकको भविष्यप्रति संवेदनशील हुन जरूरी शीर्षकमा राजधानी दैनिकले सम्पादकीय छापेको छ। आमा बुवाको काखमा लुटपुटिँदै बाल्यकालको वात्सल्य भोग पाउनुपर्ने उमेरमा म्याग्दीको बेनी नगरपालिकाका एक बालक 6 वर्षको उमेरमै कसैको आश्रयमा छन्। हत्या अभियोगमा आमा बुवा जेल चलान भएपछि ती बालक पनि केही समय आमा बुवासँगै जेलभित्रै बसे। बुवाको जेलमै मृत्यु भयो भने आमा जेलमै छिन्। बालकलाई बेनीका होटल व्यवसायी कृष्ण प्रसाद बरुवालले आश्रय दिए। बरुवालको अभिभावकत्वले तत्कालका लागि उनले नयाँ जीवन पाएका छन्। स्कूल जान्छन्, साथीभाइसँग खेल्छन् र रमाउँछन् पनि। यतिले मात्रै उनको वात्सल्य पूरा हुँदैन। उनी बेला बेलामा आमा खोइ भनेर सोध्छन्। बरुवाल आफैले आमासँग टेलिफोनमा कुराकानी गर्ने मेसो मिलाइदिन्छन्। अहिलेसम्म आमाले म विदेशमा छु, 10 वर्षपछि आउँछु भनेर आश्वस्त पारेकी छिन्। राजधानी दैनिकले सम्पादकीय छापेको छ। कारोबार दैनिकले सामान्यकरण अनुदान घटाउनुको अर्थ शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयपछि अब बाँकी प्रसंगहरू। मिटर ब्याज पीड़ित 26 दिनदेखि भोकै तिर्खै सड़कमा शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। मिटर ब्याज पीड़ितहरू सुदखोरको चुंगलबाट छुटकारा पाउन भोक भोकै संघर्ष गरिरहेका छन्। पटक पटक आन्दोलन, सरकारसँग वार्ता र सम्झौता भए पनि सुदखोरबाट मुक्त हुनेमा पीड़ित ढुक्क हुन सकेका छैनन्। 12 दिन कष्टपूर्ण पैदल यात्रा गरेर काठमाण्डु आएका पीड़ितको एउटा टोली घर फर्कियो, तर अर्को टोली 26 दिनदेखि काठमाण्डुको शान्ति बाटिकामा धरनारत रहेको छ। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। अबको केही दिनसम्म देशव्यापी वर्षा हुने पूर्वानुमान गरिएको छ। सुदूरपश्चिम हुँदै शुक्रबार भित्रिएको वर्षा गराउने प्रणाली नेपालमा सक्रिय भएपछि शनिबार बिहानैदेखि वर्षा शुरू भएको हो। भारतको उत्तराखण्ड र पश्चिम भेग हुँदै नेपाल प्रवेश गरेको जलबाष्पयुक्त प्रणालीले देशका साथै प्रदेशका पहाड़ी भेगमा शनिबार वर्षा गराएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद गोविन्द झाले पूर्वतर्फ सर्दै गरेको प्रणाली आइतबारसम्म तराई भेगका सबै स्थानमा वर्षा गराउने गरी अघि बढ़ेको बताउनुभयो। उहाँले आइतबार अझ बढ़ी मात्रामा वर्षा हुने सम्भावना रहेको बताउनुभयो। उहाँले सोमबार वर्षा कम भए पनि फेरि अर्को प्रणाली भित्रिने क्रममा रहेकाले वर्षा दोहोरिने जानकारी दिनुभयो। माटो भिज्ने गरी वर्षा हुने भएकाले पूर्व मनसून सक्रिय हुनु किसानका लागि राहत हुनेछ। एक सातासम्म वर्षाको अनुमान गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। काठमाडौँ उपत्यकाको फोहोर पानी व्यवस्थापनका लागि सरकारले थालेको फोहोर पानी प्रशोधन केन्द्र उपचार पोखरी निर्माण अलपत्र पार्ने चिनिया कम्पनीको ठेक्का रद्द गरिएको छ। यो खबर कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको हो। सन् 2013मा नेपाल सरकार, एसियाली विकास बैंक र ओपेक कोषको आर्थिक स्रोत परिचालनमा शुरू भएको फोहोर पानी व्यवस्थापन आयोजना निर्माण कोविडको कारण देखाउँदै निर्माण कम्पनीले काम रोकेको थियो। आयोजना अन्तर्गत पहिलो चरणमा धोबीघाट स्थित प्रतिदिन 3 करोड़ 70 लाख लिटर, बालकुमारी स्थित कुडकुमा 1 करोड़ 75 लाख लिटर, सल्लाघारीमा 1 करोड़ 22 लाख लिटर क्षमताको पानी प्रशोधन गर्ने गरी केन्द्र निर्माणाधीन रहेको छ। पानी प्रशोधन केन्द्र निर्माण अल्पत्र पार्ने चिनिया कम्पनीको ठेक्का रद्द कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। सरकारले चालू आर्थिक वर्ष 2079-80 को 9 महिनामा विकास तथा पुँजी निर्माणमा जति खर्च गरेको छ त्योभन्दा बढ़ी खर्च ऋणको सावा ब्याज भुक्तानीमा भएको छ। चैत महिनासम्ममा सरकारले 1 खर्ब 7 अर्ब 24 करोड़ बराबर पुँजीगत खर्च गरेको छ, जुन सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीमा भएको खर्चभन्दा 66 अर्ब कम हो। विकासमा भन्दा ऋण तिर्न बढ़ी खर्च, सार्वजनिक ऋण 20 खर्ब 70 अर्ब पुग्यो। ऋण सेवा खर्च 2.5 गुणाले बढ़्यो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। र 32 वर्षीय नीरा पाण्डे आचार्यको हत्या प्रकरण छानबिन गर्न प्रहरी प्रशासनले ढिलाइ गरेको भन्दै पीड़ित पक्षले सरकारको ध्यानाकर्षण गराएका छन्। कपनको सरस्वती नगर स्थित आफ्नै पसल निरू किचेनभित्र विभत्स हत्या गरिएको अवस्थामा उनी भेटिएकी थिइन्। घटना भएको दशौं दिनसम्म पनि हत्यामा संलग्नलाई सार्वजनिक गर्न ढिलाइ भएको भन्दै पीड़ित पक्ष सरोकारवाला अधिकार कर्मीले शनिबार दिउँसो माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गर्दै अनुसन्धान गरी चाँडो सत्य तथ्य पत्ता लगाउन माग गरेका हुन्। निरा हत्यामा प्रहरी अलमलमै कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने सुरेन्द्र पौडेललाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।